मिडियालाई सबैजनालाई मिडियालाई धन्यवाद र नमस्कार। र यो च्यानल हेरिरहनु भएको सबै दर्शकहरूलाई पनि मेरो नमस्कार है। र खास मेरो चाहिँ खास यस्तो छ, हाम्रो GP1मा चाहिँ घोटाला कि घोटाला भएको छ। जति पनि यहाँनिर हाम्रो पहिरो पीडितहरूले नाम लिस्ट सबै बुझाएको थियो, फोटोदेखि लिएर एप्लिकेसन जसले बुझाएको थियो, उहाँहरूको जानेको छैन, नजानेको छ हाम्रो GP1 पनि प्रायः। अन्त यसमा पुरा घोटाला भएको छ। र यसमा खुद प्रधान GP1को प्रधान सातमेलको सुवेक्षा तामाङले चाहिँ आफ्नो आमा बाउको एउटा छ, बाउको नाम छ खुसबिर तामाङ, सुवेक्षा प्रधानको है, सुवेक्षा तामाङको ऊ चाहिँ प्रधान हो हाम्रो GP1को। र प्रेमकुमार तामाङ काका, एउटा प्रणिता तामाङ, उसले खुद घरकै हालेछ। त्यसै घरमा एउटा सानो माटो झरी झरेको छैन। प्रधानले त्यस्तो घोटाला गरेको छ। के यो प्रधानलाई राख्ने, GP1ले राख्ने, पहिरो पीडितहरूले राख्ने? म यही क्वेसन गर्दैछु सबैजनालाई। पञ्चायत हामीले एकताल हेरेको हुनुपर्छ, उसलाई यसरी मनपरी गर्नु दिनु हुँदैन। उहाँहरूले खालि आफ्नो आफ्नो नाम हालेको छ, कति मेम्बरहरूले पनि हालेको छ, GP1को मेम्बरले पनि हालेको छ, मेम्बरहरूको पनि केही गएको छैन। मैले नाम चाहिँ भन्दिनँ, एकताल म जान्छु मेम्बरको घर घरमा जान्छु म एकताल, त्यहाँबाट म पक्का त्यसमा पनि नामसँगै बोल्छु म। खास गएकै छैन यहाँ। त्यसरी यहाँ बर्मा लुटाइ हुँदैछ यहाँ। अरे यति बेला पहिरो पीडित, यति बेला वर्षाले मान्छेको के भइरहेको छ, उनीहरूले पार्टी हेर्दैछ, पार्टी हेरेर आफ्नो मान्छेको नाम हालेको छ। घरमाथि छ, रोडको तल गएको छ, त्योहरू पनि हालेको छ हाम्रो गाउँमा पनि, मेरो गाउँमा पनि त्यस्तो भइरहेको छ। हाम्रो पिआरओको पनि माथि घरदेखि माथि गएको छ, पिआरओ विवेक गोलेको, उसको घरमा त्यति लागेको छैन, माटो झरेको, उसको पनि हालिरहेछ। एउटा पिआरओले त छोडिदिनु पर्ने पहिरो पीडितलाई। सबैले बुझ्नुहोस् है, यहाँ कति बर्मा लुटाइ भइरहेको छ है। म त अचम्म लाग्छ यार, पिआरओको धेरै नाम छ हाम्रो गाउँमा GP1मा, हुन त पहिरो झरेछ उसको, तर घर केही भएको छैन। उनीहरू छोडिदिनु पर्ने हो नि त एउटा जनतालाई, पब्लिकलाई, उनीहरूको धेरै नाम छ यहाँ चाहिँ। र अहिले हामी भिडियोलाई पनि भेटेछौँ, जति पनि हाम्रो पीडित परिवारहरू छ उहाँहरूलाई आश्वासन दिएको छ दोबारा नाम भर्नु भनेर, फटाफटी नाम भरिहाल्नुहोस् गरिदिन्छ। र अन्त तपाईँहरूले अस्ति भरेको, तपाईँहरूले एप्लिकेसन भर्नु भएको को कोलाई दिनुभएको थियो? विनय सेक्रेटरीलाई हो कि GP1को प्रधानलाई दिएको थियो? तिनीहरूलाई गएर सोध्नु, तिनीहरूको घाँटी पक्रिनु, कसरी तिमीलाई तपाईँको नाम आएन? त्यो गएर नमस्ते गर्ने होइन, आफ्नो अधिकार खोज्नु पाउँछ। यति भन्दै मेरो दुई शब्द यही बन्द गर्छु।
सबैलाई यस च्यानल हेरेर बस्नुभएको सबैलाई नमस्कार। विशेष यो 4 अक्टोबरको घटना जुन भयावह घटना हो, यो सबैको मनमा लाग्नुपर्ने कुराहरू हो। कसैको घर गयो, कसैको ज्यान गयो, यो मैले बार बार भन्दै आइरहेको छु। र पीडित परिवारहरू आज पनि यहाँनिर ब्लकको अगाडि आएर उभिरहेको छ कि यो गरिदेऊ त्यो गरिदेऊ भन्दै। तर अलरेडी यहाँनिर हामीले नाम लिस्ट 448 जनाको नेम लिस्ट यो लिस्टमा छ। यो कारणले गर्दाखेरि हामीले आज ब्लकलाई के भन्दैछौँ भने छुटेको जति पनि जो जसको छुटेको छ उहाँहरूलाई उहाँहरूको फुलफिल हुन्छ कि हुँदैन भन्दाखेरि बिडिओले आज भन्नुभयो यो फुलफिल हुन्छ। र म यही च्यानलद्वारा म यो भन्न चाहन्छु कि जो जो नाम यहाँनिर पैसा पनि पसिसकेको छ यो लिस्टमा भन्ने कुरा आउँदैछ, तर उनीहरूको पासबुकमा पैसा पसेको छैन कतिजनाको। यो पैसा कहाँ गयो? त्यो कारणले गर्दा GP1, GP2, GP3 यो जहाँ जहाँ यो एक्सिडेन्टहरू भएको छ, यो कारणले म उहाँहरूलाई प्रधानहरूलाई म यो कडाकडीको साथमा म यो भन्न चाहन्छु, यी भिक्टिमहरूको जो गभर्मेन्टले दिएको हो, त्यो प्रधानले दिएको होइन, गभर्मेन्टले दिएको जुन सहुलियत छ यो पुरा पसेको हुनु पर्यो। त्यो कारणले गर्दाखेरि आज हामीले ब्लकमा बिडिओलाई हामी प्रधानको विषय लिएर सिधै हामीले कम्प्लेन पनि गरेको छौँ र प्रधानलाई उहाँले एक्सन पनि लिन्छु भनेको छ। र जसरी भए पनि भोलिदेखि यो 2 दिन 3 दिनभित्रमा GP1, GP2, GP3 यो कहाँ कहाँ मिस्टेक भएको छ सबैजना भिक्टिम परिवार जो जो छोडिएको छ डकुमेन्ट्स लिएर सिधा वहाँनिर पस्ने, वहाँनिर उहाँहरूलाई बुझाएर यो हाम्रो पास भएको हुनुपर्छ भनेर तपाईँहरूले यो जानकारी दिने भनेर मैले अलरेडी उहाँहरूलाई सम्झाइसकेको छु। यो किनभने भिक्टिम परिवारहरू पनि आज यहाँ हामीसँगै छ, डेपुटेसन ब्लकमा यो प्रकारले दिएको छौँ। तर अब के छ भनेदेखि हामीले बिडिओलाई यो पनि भनेको छौँ, प्रधानको आफ्नो मान्छेहरूको बाउको आमाको को कसको पसेको छ यो के हुन्छ, यसमा एक्सन हुनुपर्छ भनेर हामीले ब्लकमा हामीले अलरेडी जनाइसकेको छौँ र उहाँले यो विषयमा एक्सन हुन्छ भनेको छ। तर आज म यो कुरा पनि यहाँबाट म भन्न चाहन्छु कि अहिले चेयरम्यानहरू, समिति चेयरम्यान आज हुनुपर्ने समिति चेयरम्यान पनि छैन, उहाँको फोन पनि स्विच अफ छ। उहाँलाई म सोध्नु चाहँदै थिएँ कि यो प्रकारले पञ्चायत कसरी चल्छ र जिटिए चेयरम्यान उहाँलाई पनि यो म भन्न चाहन्छु, दार्जिलिङमा यो प्रकारले पञ्चायत कसरी चलाउने, यो त सबै घोटालै घोटाला भएर गएको छ। अब होइन भन्नु सक्दैन यो कसैले पनि। यो स्वयं विटनेसहरू यहाँ जनता पाउनुपर्ने मान्छेहरू यो ब्लकको अगाडि आएर उभिएको छ। यो कारणले गर्दाखेरि जिटिए चेयरम्यानलाई पनि म यो भन्न चाहन्छु, विकास तपाईँले कुरा गर्नुहुन्छ, दार्जिलिङ शान्ति राख्नुपर्छ भन्ने कुराहरू छ। यो प्रकारले विकास हुँदैन। यहाँनिर बहुत क्षति भएको मान्छेहरू आज भिक्टिम भएर यहाँ आएको छ कम्प्लेन गर्नु। यो कम्प्लेन आज जसले कम्प्लेन गरेर आज यो प्रेसमा दिएको छ, त्यो आवाजलाई तपाईँहरूले सुन्नु पर्यो। एमपी राजु विष्ट उहाँ पनि पब्लिककै भोट लिएर उहाँ माथि जानुभएको हो, एमपी भएको हो। आज एमएलएहरू पनि छ, मैले यो कुरो अस्ति पनि भनेको थिएँ, एमएलएहरू पनि जनताको भोट लिएर उहाँहरू एमएलए भएको, जनताको रिप्रेजेन्टेटिभ हो। उहाँहरूले जनताको लागि के गर्नुपर्छ र बोल्नुपर्छ भन्नुको लागि चाहिँ उहाँहरू गएको। तर आजसम्म यो आवाज कहिलेदेखि उठेको हामी भन्दैछौँ बार बार, उहाँहरूलाई यो विषयमा एकदमै जनताको लागि, तपाईँहरू गरिब जनताको लागि बोल्दैको हुनुपर्छ भनेर हामी यो गोर्खा जनमुक्ति मोर्चाको उयसबाट हामी भन्दैछौँ बार बार। तर यो प्रकारले हुँदैन, आइन्दा तपाईँहरूले यो खालको गल्ती नगर्नु। यो गल्तीलाई पुरा सुधारेर यो भिक्टिम परिवारहरूको पैसा पुरा पसेको हुनुपर्छ, नपसे अब एमपी एमएलएले पनि यहाँ आएर बोलेको हुनुपर्छ, ग्राउन्डमा आएर बोलेको हुनुपर्छ। तपाईँहरू भोट माग्नु मात्रै तपाईँहरू खडा नहुनुहोस्, पब्लिकको भोट लगेपछि पब्लिकको काम पनि तपाईँहरूले सही गरिदिनुहोस् भन्दै मेरो यो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। नमस्कार।